Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताका लागि चित्त नबुझेका कतिपय कुराहरूमा निर्णय लिनुपर्ने बाध्यता रहेको बताएका छन्। राष्ट्रिय चिकित्सक सङ्घ र नेपाल प्रगतिशील चिकित्सक सङ्घले शनिबार काठमाडौँमा गरेको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष प्रचण्डले कतिपय अवस्थामा आफूलाई पार्टी एकता नगरेको भए ठिक हुने थियो कि भन्ने अनुभूति हुन थालेको बताए। नेकपाका सचिवालय बैठकले लामो छलफलपछि महत्त्वपूर्ण कुराहरूमा निर्णय लिएको भन्दै अध्यक्ष प्रचण्डले कतिपय विषय पार्टी एकतालाई बलियो बनाउनका लागि गरिएको स्पष्ट पारे। कम्युनिस्ट पार्टीका लागि अवसर र चुनौती दुवै भएको भन्दै उनले अहिले केही गर्न नसके इतिहासले धिक्कार्ने बताए। उनले यस्तो अवसर सधैँ नआउने भन्दै सरकारका कामलाई व्यवस्थित र प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। यस्तै प्रचण्डले चिकित्सकहरूले आफ्नो पेसालाई मानवतासँग जोडेर काम गर्नुपर्ने आवश्यकता रहेको बताए। पेसालाई सुरक्षित, लोकप्रिय र मर्यादित बनाउन सरकारले सहयोग गर्ने भन्दै चिकित्सकले पनि बिरामीलाई वस्तु नठानी मानवीयतामा रहेर काम गरे समाजवाद उन्मुख देश बनाउन सकिने बताए। अध्यक्ष प्रचण्डले विश्वमै स्वास्थ्य क्षेत्र पुँजीपतिले चलाएको भन्दै स्वास्थ्य क्षेत्रलाई समाजवाद उन्मुख गराउने चुनौती रहेको पनि बताए। कार्यक्रममा नेकपाका महासचिव विष्णु पौडेलले स्वास्थ्य क्षेत्र सेवा सर्वसुलभ हुनुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा सहभागी चिकित्सकहरूले भने गुणस्तरीय स्वास्थ्य सेवाका लागि सुरक्षित पेसा आवश्यक रहेको भन्दै सरकारी नीति प्रष्ट हुनुपर्नेमा माग गरेका छन्। पार्टी एकीकरण भएको 15 महिनापछि नेकपाभित्र वरीयताको विषयमा पुनः उठेको छ। बैठकमा पूर्व प्रधानमन्त्री झलनाथ खनालले तत्कालीन नेकपा एमालेको नवौं महाधिवेशनबाट चुनिएको वरिष्ठ नेता भएको भन्दै आफूले त्यो अनुसार तेस्रो वरीयता पाउनुपर्ने माग गरेका थिए। खनालको आफूमाथि अन्याय भएको भन्दै वरीयता सच्याउने माग गरेका हुन्। बैठकमा खनालले राखेको भनाई उद्धृत गर्दै एक सचिवालय सदस्यले भने, म चीन गएको समयमा यो काम भयो, यो गलत भएको थियो, त्यसलाई सच्याउनुपर्छ, किनभने म महाधिवेशनबाट निर्वाचित वरिष्ठ नेता हुँ। बैठकमा खनालले पार्टी एकीकरण गर्न गठन गरिएको समन्वय समिति हुँदासम्म वरिष्ठता ठिकै रहेको भन्दै एकीकरणको घोषणा हुँदा किन परिवर्तन गरियो भनेर आपत्ति जनाउँदै आएका छन्। म माथि किन अन्याय गरेको हो भन्दै खनाल बोल्न थालेपछि सो विषयमा नेपालले आपत्ति जनाएका थिए। खनालको गुनासोप्रति अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले सहानुभूति देखाएका थिए। हो, त्यति बेला उहाँ झलनाथ खनालमाथि अन्याय भएको हो, यस विषयमा अर्को बैठकबाट निर्णय लिनुपर्छ, अध्यक्ष ओली बैठकमा भनेका थिए। हाल तेस्रो वरीयतामा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल छन्। तत्कालीन एमालेमा निवर्तमान अध्यक्षलाई अध्यक्ष पछिको दोस्रो वरीयता दिने व्यवस्था थियो। नवौं महाधिवेशनमा नेपाल र ओलीबीच प्रतिस्पर्धा भएको थियो। खनालले एकीकरणपछि देखिने वरिष्ठता खोसिएको विषयमा आपत्ति र असन्तुष्टि जनाउँदै आएका थिए। खनालले उठाएको विषयलाई आगामी बैठकमा छलफल गर्ने सहमति भएको अर्को नेताले जानकारी दिए। खनालको यो नयाँ प्रस्तावसँगै साङ्गठनिक एकीकरणमा समाप्तिको चरणमा पुगेको नेकपाभित्र नयाँ समीकरण बन्न लागेको सङ्केत देखिएको छ। दुवै अध्यक्षहरू र अन्य नेताहरू मिलेर नेपाललाई किनारामा पार्न खोजेको जस्तो देखिन्छ, अर्का एक सचिवालय सदस्यले भने। बैठकमा उपाध्यक्षको रूपमा वामदेव गौतमलाई दुवै अध्यक्षले प्रस्ताव गरेका थिए। गौतमलाई उपाध्यक्ष बनाउने विषयमा सर्वसम्मत निर्णय भएको हो। उपाध्यक्ष बन्ने भन्ने पद पार्टीको विधान अनुसार भने होइन, त्यसैले सो प्रस्तावलाई स्थायी कमिटिका बैठकमा लैजाने निर्णय सचिवालयले गरेको छ। स्कुल विभागमा जिम्मेवारी ईश्वर पोखरेलले पाएका छन्। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पोखरेलको नाम प्रस्ताव गरेका थिए। यसअघि सो जिम्मेवारीको दावी गर्दै आएका पूर्व माओवादी पक्ष गतिरोध नलम्बाउने भन्दै सहमति गरेर अघि बढ्न सहमत देखिएको थियो। सत्तारूढ नेपाल दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले विभागीय प्रमुख र प्रदेशका सह इन्चार्जहरूको टुङ्गो लगाएको छ। शुक्रबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको केन्द्रीय सचिवालयको बैठकले लामो समयको गतिरोधलाई तोड्दै विभागीय प्रमुख र प्रदेश सह इन्चार्जहरूको टुङ्गो लगाएको हो। स्कुल विभागलाई लिएर लामो समयदेखि नेकपामा विवाद रहँदै आएको थियो। सो विभागमा पूर्व माओवादीबाट नारायण काजी श्रेष्ठ, पूर्व एमालेबाट ईश्वर पोखरेलले दावी गर्दै आएका थिए। शुक्रबारको बैठकले स्कुल विभागको जिम्मेवारी ईश्वर पोखरेललाई र प्रचार विभागको जिम्मेवारी नारायण काजी श्रेष्ठलाई दिने निर्णय गरेको हो।
त्यस्तै बहालवाला मन्त्रीलाई सम्बन्धित विभागको जिम्मेवारी दिएको छ, जसका राजकीय मामिला तथा सुशासनमा रामबहादुर थापा बादल, जलस्रोत सिँचाइ तथा ऊर्जा विभागमा वर्षमान पुन अनन्त, योगेश भट्टराईलाई पर्यटन विभाग, बिना मगरलाई खानेपानी उपभोक्ता हित तथा आपूर्ति विभाग, मातृका यादवलाई दिइएको छ। त्यस्तै बैठकले साथै प्रदेशका दुई दुईजना सह इन्चार्ज तोकेको छ। यसअघि एकजना इन्चार्ज र एक सह इन्चार्ज तोकेको नेकपाले 2 थप 2 सह इन्चार्ज तोकेको हो। यो सँगै प्रत्येक प्रदेशमा अब 3 जना सह इन्चार्ज रहने व्यवस्था गरिएको छ।